हेलो, हाई, नमस्कार।
यो चाहिँ बिरामी
रियल बिरामी छु साँच्ची। यो फेस हेर्नु, यो कपालको गति दुर्दशा हेर्नु, पत्याउनु न, म बिरामी छु।
यो चाहिँ बिरामी छ। यसलाई मैले अस्तिको दिन होइन त्यहाँ हस्पिटल लगेको थिएँ, अनि यसको ब्लडहरू दिइरहेको छ टेस्टको लागि। अब रिपोर्ट के आउँछ होइन, अनि त्यही भएर अहिले चाहिँ हल्का प्यारासिटामोल मात्रै चलाइराखेको हुनाले मोमो खानुको लागि यहाँनिर पुरा इन्भाइट गरेको, फोन गरेर बोलाउँदा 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 गरेर आएको छ साथीहरू। अब चाहिँ हामी मोमो बनाउँदैछौँ।
दिदी, चक्कु चलाएको देखाउनु, मेरो हात साथ पनि रियलमा काम्दैछ भने। मोटो मान्छे थरथरी काप्दाखेरि त पृथ्वी हल्ले जस्तो लाग्दछ।
गाह्रो पर्यो। साथीहरू, अब चाहिँ मोमोको सामानहरू तयार गर्दैछौँ। यसमा पिठो मुछिसक्यौँ, प्याज काटिसक्यौँ, किमा यता छ, यहाँ चाहिँ चटनीको लागि तयार। हामी चाहिँ मोमोमा यो प्याजको पात पनि लाउँछौँ, एकदम मिठो लाग्छ साथीहरू। अनि उहाँ नगर न काम, छोड त बस भन्दा पनि अलिअलि सघाउँछु भन्छ।
बस्दा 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 त धेर सुते सुते रक्कै लाग्छ।
सघाउँछु भन्छ। अब त्यो भित्तामा लडी लडी यो मोमो त साह्रै मिठो हुन्छ होला जस्तै मलाई त लागिसक्यो साथीहरू। बिरामीको अनुहारको अवस्था यतिखेर यस्तो छ। अब योले मोमो खाएपछि यो टङ्ग्रिन्छ, के भन्छ भने टङ्ग्रिन्छ।
हजुर, तागत आउँछ होला।
अनि यसलाई म भोलि बजार लानेछु, भोलि बजार।
ए, बाख्रालाई गाउँघरमा के अरे घुम्ने लाग्यो भने भ्या भ्या गर्दै घुम्छ भनेर भन्नुहुन्थ्यो आमाहरूले। मलाई पनि त्यस्तै घुम्ने लागेको छ है के हो, पुरा दिमागमा किरा परेको जस्तो 24 घन्टा चक्क यत्तिकै यस्तो खालको फिल भइरहेको छ कि मलाई पुरा। म के भएको यस्तो यो?
केही भएको छैन बहिनी, पक्का अब मोमो खान्छ अनि त एकदम ठिकठाक हुन्छ। उता हाम्रो त प्लेन आउनुभयो होइन, त्यसमा चाहिँ हामी छैनौँ, तर हामीले भिडियो गर्दाखेरि प्लेन चाहिँ आउनुहुन्छ जहिले welcome गर्नलाई, हामी खुसी छौँ। प्लेन भात खान्छस् त मना कान्छे?
किन खान्छु म बिरामी मान्छे?
अलिकति त खान्छ होला मना कान्छे।
खाँदिनँ म बिरामी मान्छे।
आयो, गाह्रो पर्यो विनितालाई, गाह्रो।
गाह्रो कति सुत्नु हो, सुत्दा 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 पनि ढाडै दुखिसकेर भएर हिँड्नै पर्यो भनेर नि सुतेको सुतेकै जिउ दुखेर केही छैन, थिलिपिली।
त्यही भएर यसलाई मैले बोलाएको। यस्तै हो कहिलेकाहीँ दुखी बिमार भनेको कुरा।
यस्तो 4-4 दिन चाहिँ रोग लाग्दैन होला हौ मान्छेलाई। म त कि त सिरियसै भइजानु।
होइन हौ, तँलाई सालमा एकचोटि त्यस्तै हुन्छ कि टाउको दुख्ने, ज्वरो आउने।
के रोग चाहिँ मेरो साथी हो र मलाई माया गर्नुपर्ने? साथीहरूले त माया गर्दैन, रोगले चाहिँ के साह्रो माया गरे बा?
यस्तै हो।
यो चाहिँ यहाँ आइज न एकछिन।
ल।
यो अदुवा कुटकुट मलाई त अलिक उpo भयो।
यो त कस्तो राम्रो गीत गाउँछ नि बिनु। गीत गा त। उसलाई सघाएको अरे। गीत गा न हौ। यता हेर त। ल।
लाज लाग्छ।
ल फुल अहिलेसम्म यसले गीत गाउँदै थियो। एकचोटि गीत गा त, यहाँ सुनाइदे त।
सुनाइदिनु त आफ्नो प्रतिभा।
अँ।
भा यसो नेपाल आइडलतिर गइरहेको बहिनी।
मैले पनि त्यही भन्दैछु। यता हेर्न यार। नफुल्नु माया मनभरि फुल्यो, यो जीवन तिम्रै भर भन्दै गीत गाउँदै थियो।
तपाईँहरूलाई चाहिँ कस्तो
यसलाई मैले बोलाउने बित्तिकै लाज लागिहाल्यो अरे। ओए सुन, ल गीत गा त।
दिदी, तपाईँ युजिनलाई चाहिँ कस्तो एक्स्ट्रा अर्डिनरी गीतहरू आउँछ हौ?
यस्तै भयो भन्दै नि। हाम्रो कामै के छ, हाम्रो घरमा काम के छ भन्दा खाएपछि त्यही गीतै सुन्ने मात्रै हो होइन युजिन?
खतरा खतरा गीत
मोबाइलै मात्रै हेर्ने हो, युट्युब मात्रै। ल एउटा गीत गाइहाल त मेरो साथीहरूको लागि।
गाइदिनु त नि।
नभुल्नु माया मनभरि फुल्यो, यो जुनी तिम्रै भए।
हो भगाई पो लान्छु भन्छ हो काफले। खै त त भन्न अब।
हजुर।
खै त भगाई पो लान्छु।
भगाई पो लान्छु भन्छ ओ काफले, जानु कि नजानु।
गाई पनि सानो दुध दिन्छ मानो, खानु कि नखानु। हो भगाई पो लान्छु भन्छ हो। खै त काफ्लेसँग जाने हो? ओइ, काफ्लेसँग जान्छ कि हो नि यो त? ज्वाइँ साहब त भदैनी ज्वाइँ।
काफले पो।
त आज बेलना चौकीवाली हो, पिठोवाली हो, रोटीवाली। ल जा, बेलना चक्ला।
बेलना चक्ला हो।
अब साथीहरू, मेरो नयाँ चुल्हामा मोमो कस्तो हुने रहेछ के बिनु।
ए साँच्ची उद्घाटन गरेको छैन पो त है, मिठो खाएर त।
मलाई त लाज लाग्यो।
के को लाज, अब ग्यासको सर्टेज यस्तो छ।
यो चाहिँ ग्यास सर्टेजको प्रब्लमले गर्दा मैले किनेको थिएँ। यो नयाँ चुल्हामा आज खाइन्छ मोमो। बिरामीलाई भाँडा नधुन भनेको, फेरि यसलाई चाहिँ मेरो धेरै माया लाग्छ साथीहरू होइन, त्यही भएर। के भन्नुहुँदैछ तपाईँले?
नयाँ चुल्हामा पकाएर खाँदा त्यसको टेस्ट स्वाद कस्तो आउँछ होला है?
म फर्स्टमा तपाईँलाई चकाउँछु, पुरा बिरामी भएर तेरो के यस्तो पुरा के हो यस्तो हेयर ब्यान्ड लगाए जस्तो भइरहेको
अहिले पुरा एउटा ट्रेन्डमा आएको छ नि, मैले कपाल काटेर हिरो नै हुन्छु भनेको त भरे त त्यही होइन, त्यो एउटा छ नि सलमान खानको तेरे नामको के यस्तो खालको त्यस्तै भइरहेछ।
जिरो ए
आया मरेको।
ल म किमा मुछेँ है त अब उसो भएदेखि।
हस् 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 हस्। युजिन राई बेल्दैछस्, अलिक छिटो गर है, रात पऱ्यो, मलाई घर जानुपर्ने। दिदी हजुर किमा रेडी?
यस, मैं किमा वाली, आज मैं किमा वाली हूँ।
किमावाली।
सुँगुरको किमा म मजाले मोल्दैछु।
बोसो धेरै थियो कि के हो नि? धेरै त नखाने बोसो,
पोटाङ्गे सुँगुरको मासु बोसो भएन भने त इज्जत पो जान्छ फेरि।
लास्टै जुसी हुन्छ नि त फेरि तपाईँको त।
अन्डा त त्यस्तै मिठो हो नि त।
मिठो तर बिसाउँछ होला कोही बेला फेरि। तर अहिले त मलाई त चक्कर लाग्ने बिरामीलाई त बिसाउँदैन, पखाला लाग्नेलाई चाहिँ बिसाउनु खोज्छ होला।
चक्कर मात्रै लाग्दैछ साथीहरू, भोलि मोमो खाएर भए डाइरिया पनि चढ्ने हो।
आया आशीर्वाद दिनुभएको कि सराप्नु भएको दिदी हजुर?
आपत्ति पर्छ फेरि मलाई। निलैलाई आशीर्वाद दिएको नि हौ।
आया हाँस्नु मन लागेको छैन, यो हाँस्दा पनि चिउँडो पुरा हल्लिएर चक्कर लाग्छ कि भन्ने लाग्दछ।
ए तपाईँलाई थाहा छ, उसको नरेश भाइको बुहारी आएको थियो, बिचरा प्रेसर कस्तो लो हुन्छ अरे नि त होइन।
हजुर। ए अँ
अनि त्यसको न प्रेसर लो भएको बेला त यो चिउरो कस्तो हल्लिन्छ अरे कि।
हो र भाउजूको?
अँ त्यस्तो तयार।
ए ल ल ओके।
अब मोमो प्याकिङ।
अचारको लागि चटनी उ गर्नुहुँदैछ।
मोमोको अचारको लागि भटमास भुट्दैछु फर्स्टमा साथीहरू।
भटमा के हो यो? भटमासी? ए म त मटरको त्यो मटर कोसा, त्यो मटरको त्यो हुन्छ नि त्यो पिलावाला, त्यस्तो भनेको।
होइन हजुर, भटमास हो हजुर।
हाम्रो दिदीले जे होस् बनाउनु चाहिँ मजाले बनाउनुहुन्छ, मिठो बनाउनुहुन्छ।
तर मलाई अल्छी लाग्छ हजुर, किन भन्नुहुन्छ भने उहाँहरूलाई देखेपछि।
तर नि दिदी तपाईँले बनाउनु भएको र आमाले पकाउनु भएको खानेकुराहरू कति मिठो हुन्छ नि, फेरि मैले बनाएको चाहिँ मिठो हुँदैन कि?
होइन कस्तो मिठो हुन्छ कि साथीहरू यो। अनि मलाई त यो देखेपछि कामै गर्नु मन लाग्दैन साँच्ची होला, मेरो मनको कुरा बोलेको होइन। किनभने अब यसले गरिदिन्छ नि त, अनि मलाई खानु मन लाग्छ कि।
त्यो आफ्नो ठाउँमा छ कि, तर तपाईँहरूले बनाउनु भएको चाहिँ मिठो हुन्छ कि, आमा र तपाईँले बनाएको हातको टेस्ट नै अर्कै हुन्छ कि।
ए अति प्रशंसा के फेरि,
अब राम्रो भन्दा पच्दैन कि नेपालीलाई, रिगटा चलो तपाईँको कुराले मलाई फेरि अँ त भनिदिनु कमसेकम।
म त पसलै खोलेर बस्थेँ होला। हो हजुर, हो हो हजुर।
राम्रो बनाउनुहुन्छ तपाईँले, जे होस् मनपर्छ, टेस्टी हुन्छ कि तपाईँले जे होस् मरमसलाहरू मजाले लगाएर आमाले पनि बनाउनुहुन्छ। आमा र तपाईँले बनाएको साह्रै मनपर्छ मलाई।
भयो कि के हो
के गर्नुभयो दिदी? खोर्सानी फेरि कतिवटा हो?
साथीहरू, मोमोको अचार चाहिँ आफ्नै पाराको है, जसलाई जे जस्तो बनाएर खान मन लाग्छ त्यस्तै बनाएर खाने हो होइन।
हो त्यो त
यस्तै बनाउनु पर्छ भन्ने छैन, अमिलो र पिरो भयो भने मलाई चाहिँ भइहाल्छ। मैले चाहिँ फर्स्टमा यो अब के अरे भटमास फ्राई गरेँ, अनि त्यसमा अब मैले प्याज लगाइसकेँ, खोर्सानी पनि लगाइदिन्छु।
मेरो पनि त्यही।
अनि यो प्याज चाहिँ ब्राउन कलर भएपछि टमाटर राखिदिन्छु, अनि फर्काउँछु।
कतिवटा हो खोर्सानी पनि? हजुर।
अनि त्यसपछि सेलाएपछि मिक्सीमा ह्वार्र बनाउने हो टक्का टुक्का। मलाई चाहिँ मनपर्छ।
युजिनले कति राम्रो बनाएको गोलो नि, राम्रो डल्ला बनाएको। ए डल्ला मतलब रोटीको त्यो आकार कस्तो राम्रो राम्रो यसले बनाएको है, कस्तो राम्रो एउटै साइजको बनाएछ त केटीले त
ए पर्फेक्ट भँदैन,
रहेछ।
मेरो सङ्गतमा लागेपछि सबै पर्फेक्ट।
हो आमाले त्यसै भन्नुहुन्छ, कस्तो राम्रो बनाउनुहुन्छ हाम्रो दिदीले मोमोको।
खास राम्रो त छैन, यसो किमाहरू भाजङ भुजुङ पारेर पक्का पोका पार्ने आएको मात्रै साथीहरू।
होइन राम्रो बनाउनुहुन्छ तपाईँले। मैले बनाएँ भने चाहिँ यस्तो यस्तो खालको डल्ला बनाउने हो, अनि त्यो पनि मुख फुटिगएको ए गरिगएको हुन्छ होइन।
यहाँ सास सास पऱ्यो साथीहरू, अनि उसलाई उसको घर जान हतार भयो नि त, त्यही भएर हतार हतार बनाएर अनि उसलाई चाहिँ खुवाइ पठाउने के।
खुवाइ पठाउने।
मोमो खाएर चाहिँ यसो ताकत आउँछ कि। यहाँ साथी नै भइरहेको छैन ऊ बिरामी भएर।
दिदीले त्यही भएर आज मैदामा नभएर आँटामा बनाइदिनु हुँदैछ। यो आँटा पनि वाइट खालको त राम्रो हुँदो रहेछ है। मैदामा चाहिँ नखाने भनेर दिदीलाई भनेको, अनि आँटामा बनाइदिने हो बहिनी भन्दै बोलाउनु भएको मलाई है।
साथीहरू यता बन्दैछ चटनी, पानी बेसी नलाउन पातलो हुन्छ होला। यता बन्दैछ चटनी। खतरा खुब घुमाउनु मन छ होला विनिलतालाई, है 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 पानीले। बनिरहेको चटनीको अवस्था यतिखेर चाहिँ यस्तो छ साथीहरू। बहिनी धनियाँ लगाइस् त, लगा न।
ए छैन, कहाँ छ?
भयो धनियाँ, धनियाँ भेट्नुभयो उहाँले, अब पखाल्नु हुँदैछ।
हजुर,
बारीको, आफ्नै बारीको धनियाँ हो,
आफ्नै बारीको, आफूले मिहिनेत गरेको।
आफ्नै हो, अर्काको हामीले रोपेको। अनि के काचा कुचुक बनाएर किरा सिरा पनि नहेरिकन लाइस् त हौ।
राम्रै छ।
हट, एकेलाको हो।
दिदीले लाउँछ के लागेको थियो।
यसलाई घर जानु हतार भएर चाहिँ यहाँ के के गर्नु थाल्यो, मलाई चाहिँ त्यस्तो लाग्दैछ।
त्यस्तो होइन हौ हजुर।
साथीहरू मोमो पनि पाक्यो, अब म उसलाई दिन्छु अनि ऊ खाएर जान्छ रे, म चाहिँ बिस्तारै खाने हो।
चियाभरि राम्रो त्यही पर घर हाम्रो, बिरामी मान्छे आएर मोमो पकाएको झन् राम्रो, खाएको अति सुन्दर राम्रो।
यस्तो हुन्छ कि काम गर्नु पर्दा त पुरा उसलाई गीत आउँछ नि त साथीहरू। मैले तपाईँलाई सबै भिडियोमा भनेको छु होइन, उसले चाहिँ आज गीत गाउनु पायो, अब भोलिदेखि त ट्वाट्ट निको हुन्छन्।
I am a disco dancer, I am a disco dancer.
के सकिगयो नि अब। ल momo पाएपछि त यस्तो आउँछ नि त नाच त नि, मैले खाएपछि त पुरा घरै भत्काउँछ। साथीहरू साँझ पर्यो, उसलाई घरमा बत्ती बाल्न हतार भयो अरे, अनि त्यसपछि ऊ चाहिँ खाएर हिँड्ने रे। खै त हेर्नुहोस् त बिन्ता राई कति पस्किनु भयो। अलिक खान हौ बिरामी मान्छे,
But यो पनि खाइसक्दिनँ होला जस्तो लाग्छ।
खान हौ बिस्तारी खा,
खाइसक्दिनँ भने एक थाल लिइरहेको छु।
बिस्तारी खा के बिस्तारी,
ए अलिकति सुकुटी दिनु त मलाई।
म दिन्छु कि। साथीहरू अब हतार भयो, के गर्नु, योसँग मैले बसेर खान पाइनँ होइन,
तपाईँहरू म खाइसकिनँ भने युजिनले खाओस् ल। यो युजिन मैले खाइसकिनँ भने तैँले खाइदे ल एक दुईवटा। फुपू भन्दैन के हुन्छ त होइन, मैले जुठो लाउँदिनँ नि त।
केही हुँदैन। ल जय हरि, जय हरि, म अहिले खाइहाल्छु नि।
जय हरि। चाख्नुहुने? म त तातो त खानै सक्दिनँ फेरि।
आज म योसँग बसेर खान पाइनँ साथीहरू, उसलाई चाहिँ हतार भयो। हामी चाहिँ भदैनीसँग यता अरू पनि बनाइराखेको छौँ। जय हरि, तातोले गयो खेरो
मलाई त मोमो त्यो के अरे झोलाहरूमा डुबाएर खानुभन्दा पनि फुको फुको खानु मन लाग्छ यत्तिकै के।
है। भात खान्छस् त मन कान्छे?
अझै कहाँ खान्छ बिरामी मान्छे।
यम्मी यम्मी पाराले खाँदैछ।
अलिक मुख खोलियो कि के हो, बिहानसम्म त केही टेस्ट थिएन जिब्रोमा,
बिरामी भनेर सुतिराख भने बिरामीले जित्छ, खाएर जित्नुपर्छ। बिनो भात खान्छस् त मन कान्छे?
अहिले अलिक स्वाद आयो हजुर। कहाँ खान्छु बिरामी मान्छे,
बजार जान्छस् त मन कान्छे?
जाँदिनँ म बिरामी मान्छे, मोमो मात्रै खान्छु।
त्यस्तो होइन, बजार जान्छस् त मन कान्छे, किन जाँदिन म रहरे मान्छे? काम गर्नु जान्छस् त मन कान्छे, किन जान्छु म बिरामी मान्छे? ल
मोमोको चटनी अझै होइन दिदी, मलाई चाहिँ कस्तो खालको मनपर्छ भने टमाटर दुईवटा पोलो अनि धनियाँ लगायो अलिकति, अनि खोर्सानी, नुन खोर्सानी धनियाँ किच किच पारेर होइन पिसो, अनि त्यो पोलेको टमाटर हुन्छ नि बोक्रासहित के, त्यो क्याच क्याच पारेर खानु, त्यो चाहिँ मिठो लाग्छ अझ।
काच काच बनाएर मलाई त यो रुगामार्गीले छोड्न आँटेन हौ, ख्याक ख्याक र कुकुक।
तपाईँलाई निको भएन अहिले?
मलाई कस्तो मुखमा पानी आयो, म पनि एउटा खानु पऱ्यो। साथीहरू सहनै सकिनँ होइन, मुखमा पानी आयो, उसले कम कम खाएको देखेर मलाई त यति गाह्रो भएन, यति गाह्रो भएन भदैलाई खिच्नु लाएर म पनि चाख्न मन लाग्यो।
त पनि खान।
खाएँ ल साथीहरू।
किन? मलाई तातो चाहिँ खास मन पर्दैन, तर आज साह्रै मिठो आयो, टेस्टी
दामी भएछ है।
जुसी दामी भएको छ।
आफूले बनाएर खाँदा कस्तो टेस्टी, तर बनाउने मोमोको चाहिँ धेरै लन्ठा क्या।
के अरे मेरो त जिब्रोमा त स्वादै थिएन होइन, त्यो दबाईहरूले पनि होला। कस्तो मिठो टेस्ट आयो क्या आज। यो चाहिँ तपाईँ निकालेर खा।
हुन्छ।
चटनी कस्तो मिठो भएछ।
दामी। कस्तो पिरो लाग्यो नि तपाईँलाई? तपाईँ कति पिरो खानु सक्नुहुन्छ दिदी? म त सक्दिनँ।
एकछिनमा मोमो लिएर आउँछु ल। यो चाहिँ
हुन्छ।
मैले थपेर लिएको साथीहरू, तातो तातो। यो चाहिँ उसलाई, तर
म चाहिँ खानु सक्दिनँ दिदी अब यो लास्ट हो।
मैले चाहिँ एकछिन सघाएको मात्रै, किन म बनाउँदैछु नि त साथीहरू। अनि मलाई चाहिँ उसको भिडियो गर्दा गर्दै मुखमा कस्तो पानी आयो होइन। मेरो भदैनीलाई पनि आउँदै होला यस्तै घाँटीतिर। अनि खाना बिनु प्लिज। अनि निको भएर मोमो खाऊ न मना कान्छे,
अब नखाने म बिरामी मान्छे। अघायो अघायो अघायो
अलिकति खाऊ न मनी कान्छे, खाना प्लिज। म त अहिले यस्तो त कति खाने हो कि।
खानु
खाना
अघायो कि साँच्ची पनि
खाना खा।
अघाइसकेँ, भुँडी फुट्नु। म त्यति धेरै मोमो खान्छु।
मैले जुन तातो तातो हेर्नु न साथीहरू होइन, कस्तो बाफ उड्ने धुवासरीको ल्याइदिएको, नखाने अरे। म एउटा खान्छु अनि काम गर्नु जान्छु।
म त फेरि
ए खाना खाना
साह्रै रिक्वेस्ट गर्नु खाइदिएँ एउटा चाहिँ।
खाना खाबिनु, तँलाई पनि ल्याइदिएको कि त्यति।
यत्रो त कहाँ खाइसक्छु नि दिदी म नि।
म त भने त यसको दुई खाने हो नि त।
खानु तपाईँहरू नबिरामी मान्छे, म त बिरामी मान्छे।
खाना खा बिरामी मान्छे, ममा त केही पनि हुँदैन कि,
बिसाउँछ मलाई त धेरै।
बिसाउँदैन हौ।
खानु न तपाईँहरू पनि, यो दिन खा।
म त अब यो काम सकेर खाने हो कि, अझै कति भान बनाउनु पर्छ। रात परेर यसलाई बिदा दिउँ भनेर साथीहरू।
कसरी खानु तपाईँहरू यति तातो यति पिरो?
म त आगो जस्तै चाहिन्छ खानेकुरा त
म त सक्दिनँ। लु मेरो तर्फबाट चाहिँ सक्यो हजुर।
नखाने नै। साथीहरू उसले खान सकेन होइन। हाम्रो चाहिँ अब भदैनी र म चाहिँ बनाउने बेल्ने डल्ला बनाउने काम डल्लै छ होइन। मलाई चाहिँ यस्तो अब हेर्दा हेर्दै मुखबाट थुकाएर उसलाई मैले खान सघाइहालेँ एक दुईवटा। साथीहरू ऊ पनि अब घर जाने अरे, साँझ पऱ्यो होइन। यति भन्दै आजको भिडियोबाट हामी दुईजनाले नै bye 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 गर त मना कान्छे,
Bye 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 bye. बिरामी छु म त।
बिरामी छु। बाई बाई साथीहरू।